जमरा हामी लगाउँछौँ किन, त्यो कथा म भोलि सुनाउँछु भनेर भनेको थिएँ। अब आजको सत्रमा हामी श्रवण गरौँ जमरा, हैन? जमरा हामी अहिले त उमार्छौँ, तर पहिला उमारिँदैन थियो। के हुन्थ्यो? आफै उम्रन्थे। किन? माटो थियो नि त जताततै। अहिले त हामीलाई माटो मनपर्छ तर चाहिँदैन, गोबर मनपर्छ चाहिँदैन हामीलाई, हैन? गाई मनपर्छ चाहिँदैन, हैन? मन चाहिँ पर्छ, फेरि पर्न चाहिँ नपर्ने होइन। मन नपराएर हटाएको हो र घरबाट, हैन? मन त पर्छ नि, तर गोबर छोयो भने 3 दिन हात, हैन? अहिले त त्यस्तो भो छ त। पहाडबाट हामी किन झरेका यता थाहा छ? हामी त सबै गफ गर्दा के हुन्छ, पहाड घर चाहिँ कहाँ हो सोध्छौँ नि हामी। यानि के हो भन्दा हामी आएका पहाडबाटै। किन आएका? किन? मिठो खाना, हैन? पहाडमा त्यो कोदाको ढिँडो खाँदा हैरान भएर, मकैका चामल खाँदा हैरान भएर झरेका धानको भात खान, तर खानुपर्ने त कोदो र मकै नै रहेछ। अहिले आएर पो थाहा भयो त, त्यति बेला कहाँ थाहा थियो, हैन? अब कुनै दिन यस्तो पनि आउँछ, गाई त पालेर गोबर सोर्नै पर्ने रहेछ नि, हैन? ती दिन आउँछन्, हैन? जमाना परिवर्तन। कुनै दिन हामी के गर्थ्यौँ, कमेसुरा लगाएर हिँड्ने मान्छेलाई झिस्क्याउने, अहिले हामी आफै लगाएर दसैँ आओस् त, दसैँका टिकाका दिन तिहारमा कुनै दिन हामी साडी हराइसकेको, अहिले हेर्नुहोस् त, हराएका कुराहरू अहिले परिवर्तन हुँदै आउँदैछन्, एक दिन ती पनि आउनेछन्। अब हामी जाउँ दुर्गा सप्तशतीको दोस्रो अध्यायमा के भनिएको छ, देवासुरमबोध्युद्धं पूर्णमब्दशतं पुरा महिषेसुराणामधिपे देवानां च पुरन्दरे। एकपटक के भएछ भने नि, महिषासुरमर्दिनी भनेर भनिन्छ भगवती दुर्गालाई। किन? महिषासुरको वध गरेको यानि मारेको हुनाले महिषासुरमर्दिनी भनेर भन्ने गरिन्छ। महिषासुर भनेको चाहिँ महिष भनेको भैँसी नै असुर बनेर आएको हुनाले हामीले भन्यौँ महिषासुर भनेर। अब त्यो महिषासुरले स्वर्गमा भएका सबै देवताहरूलाई लखेट्यो, कतिलाई मार्यो, कतिलाई अङ्गभङ्ग पार्यो, हैन? त्यहाँबाट सबै भाग्न लागे। भाग्दै भाग्दै गएछन् ब्रह्माजीका शरणमा। ब्रह्माजीसँगै शङ्कर पनि हुनुहुन्थ्यो। दुवैजनाले त्यो पुकारालाई सुन्नुभयो। देवताहरू के भन्दैछन् भन्दा हामीलाई त नि हामीलाई लखेटे, अब हजुरका शरणमा आउँदैछौँ, अभिभावक चाहिन्छ नि त, होइन? सबैलाई चाहिन्छ, सङ्कट पर्दा मात्रै चाहिन्छ नि, फेरि अरू बेला त फेरि तैँ वीर र मै वीर। जब सङ्कट आउँछ आफ्नो चल्दैन अनि मात्रै अभिभावक खोज्छौँ अरे क्या हामी। यानि केटाकेटीले भोक नलागुन्जेलसम्म आमा नचाहिए जस्तो, जब भोक लाग्छ थकान हुन्छ अनि खोज्दै गए जस्तै हामी पनि जब सङ्कटमा पर्छौँ अनि अभिभावक चाहिन्छ। त्यहाँ देवताहरूलाई यति धेरै सङ्कट पर्यो, घर उजाडे, खेदाए। त्यहाँबाट सबै गएर ब्रह्मा र शङ्करका शरणमा परे। ब्रह्मा र शङ्करले भन्नुभयो, यो त हामीबाट हुने कुरा होइन, जानपर्छ नारायण भएका ठाउँमा भनेर विष्णु भगवान भएका ठाउँमा लिएर गए। विष्णु भगवान त्यो कुरा सुन्न साथ यति क्रोधित हुनुभयो, मुख बङ्ग्याउनु भयो अरे, आँखी भुइँ एउटा माथि एउटा तल बनाउनु, त्यति क्रोधित हुनुभयो अरे। अब त्यो क्रोधबाट एक प्रकारको ज्वाला गएर पहाडमा गएर ठोकियो, पहाड पुरै हल्लिन थाल्यो, पर्वतहरू हल्लिन थाले, जल बर्सात मन्द मन्द बर्सात हुन लाग्यो। त्यहाँबाट अब त्यो क्रोध अग्नि गएर पहाडमा ठोकिएपछि त्यहाँबाट एक प्रकारको ज्वाला अब नारायणसँगै यता शिवजीका नेत्रबाट पनि ज्वाला निस्कियो, ब्रह्माजीकाबाट पनि ज्वाला निस्केर एकत्र भएर एउटा बादल जस्तो कि डरलाग्दो रूप हुँदै हुँदै त्यहाँबाट एकत्र सानो सानो हुँदै हुँदै त्यहाँबाट भगवती दुर्गा प्रकट हुनुभयो। भगवती दुर्गा माताको यसरी नै विशेष गरेर विष्णुकै अंशावतार भनेर पनि भनिन्छ। विष्णुकै स्वरूपमा पनि भगवती प्रकट हुनुभएको भनेर पनि भनिन्छ। कता कता लक्ष्मीका स्वरूपमा प्रकट हुनुभएको भनेर पनि भन्ने गरिन्छ। यस्तै प्रकारले कस्तो हुनुहुन्थ्यो अरे भन्दा अतीव तेजस कुट्टम ज्वलन्तमिव पर्वतम ददृशुस्ते सुरास्तत्र ज्वाला व्याप्त दिगन्तरम। व्याप्त के एकदम सबैतिर, कस्तो दिगन्तर, कसैले छुट्याउन नसकिने के त्यस्तो खालको, को हुन् त यिनी भने जस्तो। हेर्नुहोस् एकदम डरलाग्दो विकराल रूप छ। त्यति बेला अब सबैले शिवजी आउनुभयो र त्रिशूल दिनुभयो, अनि विष्णु भगवानले आफ्नो चक्र दिनुभयो, ब्रह्माले शक्ति दिनुभयो, अनि आएर अनि इन्द्रहरूले भुजाहरू दिए, भनेको अष्टभुजा आठवटा हातहरू दिए, एकदम शक्तिशाली भइन्। त्यहाँबाट त उनी अब गर्जिन थालिन् अरे, यति धेरै ठुलो गर्जना गरिन्, त्यो गर्जनाबाट पहाड पनि हल्लियो, समुद्रको पानी पनि छछल्किन लाग्यो, सबै डराउन लागे। सबै डराएर आएर अब भन्दैछन्, हे देवी, अब तिमी नै हौ त्यो महिषासुरलाई मार्ने वाली, अरू कसैले पनि सक्दैनन् भनेर देवताहरू पनि स्वर्गबाट जय जयकार गर्न लागे। सबैभन्दा पहिला हैन महिषासुरको अङ्गरक्षकको रूपमा चिक्षुर नाम गरेको एउटा असुर रहेछ। त्यो चाहिँ महिषासुरको सेनानायक भनेर चिनिन्थ्यो। त्यो आएर युद्ध गर्दैछ, त्यसलाई त भगवतीले एकै तालमा परास्त गराइदिनु भयो। अब अर्को पटक फेरि उग्रद नाम गरेको, हेर्नुहोस् है, उग्रद यानि 9 दिनसम्म मार्दै मार्दै नवौँ दिनका दिन मात्रै हैन भगवतीले महिषासुरको वध गर्नुभएको छ। उदग्र नाम गरेको दैत्य आयो, त्यो चाहिँ कत्रो थियो अरे भन्दा करोडौँ रथियो समान उदग्रलाई पनि मार्नुभयो। त्यहाँबाट महाहनु नाम गरेको दैत्य आयो, त्यसलाई पनि परास्त गर्नुभयो। कति दिनमा? यानि तेस्रो दिनमा परास्त गरेपछि त्यो कत्रो थियो भन्दा करोडौँ रथियोका साथ, भनेको चाहिँ सारथीहरू करोडौँ थिए उसका, ती करोडौँलाई पनि मारेपछि अब विश्वास भयो, ओहो महिषासुरलाई मार्ने त यिनै रहेछन् भनेर माथिबाट चाहिँ पुष्पहरूले पूजा गर्न थाले, पुष्पवृष्टिहरू गर्न थाले। भनेको ती राम्रा राम्रा पुष्पहरू आए। त्यसै कारणले यस समयमा के हुन्छ अरे भन्दा राम्रा राम्रा पुष्पहरू फुल्ने गर्दछन्, ती मगमगाउँदा पुष्पहरू फुल्ने गर्छन्, ती देवीलाई अर्पण गरेका ती पुष्पहरू देवीका पाउमा परेका, देवीले टेकेर कुल्चिएर जमिनमा दबेका उम्रिएपछि गएर शरदकालीन ऋतुमा फुल्न लागे। हेर्नुहोस्, त्यही भएर हैन हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। हामी सानैमा स्कुलमा पढेको कि कति मिठा ती कविताहरू थिए। यसरी नै भवानीको पूजा गर्दै अब पुष्पहरू सकिए, फुल सकिए, अब के वर्षाउने त? भगवतीलाई केले पूजा गर्ने भन्दा अन्न के, कसैले मकैका दानाले पूजा गरेछन्, कसैले जौले पूजा गरेछन्। माथिबाट तिनीहरू जमिनमा परे, भगवतीका पाउमा परे, तिनीहरू पनि जमिनमा दबिएर त्यहाँबाट उम्रन लागे। तेस्रो दिनमा जमरा राख्ने कहिले रहेछ भनेको नवरात्रि, 9 दिनका नै लगाउन पर्दछ। त्यस्तै प्रकारले दोस्रो दिन हामी जमरे औँसी भन्छौँ। जमरे औँसीका दिन चाहिँ ठिक पार्ने अरे। हेर्नुहोस् अब के लगाउने हो, त्यति बेला त लगाइँदैन थियो, भगवतीलाई पूजा गरेको तल झर्थ्यो। हामीले पनि अहिले भगवती प्रत्यक्ष नपाए पनि मूर्तिका रूपमा पाउँछौँ। मूर्तिमा पूजा गर्ने, त्यो तल जमिनमा झर्छ, झरेर उम्रने हो हुन चाहिँ, तर भगवतीलाई पूजा गर्दा तल सिमेन्ट र टाली मार्बल, अब त्यहाँ त उम्रने कुरो भएन, त्यही भएर माटामा ल्याएर राखिदिन्छौँ, भगवतीका शरणमा ल्याएर राखिदिने गर्दछौँ हामी। हेर्नुहोस्, यस्तै प्रकारले माटो बिना त हामी पनि बाँच्न सक्दैनौँ। फेरि हेर्नुहोस्, बाँच्न चाहिँ सक्दैनौँ, तर चाहिँदैन। फेरि कहाँ माटो चाहिन्थ्यो र हामीलाई? घर लिप्नुपर्छ भन्यो भने त अह त्यो घर त को बे गर्छ, हुँदैन। कसले दिन्छ? छोरी दिँदैन नि पो त अहिले त। हेर्नुहोस्, लिप्न पर्छ भन्यो भने यानि माटो। यस्तै प्रकारले दोस्रो दिन त्यसलाई भिजाउने, तेस्रो दिनलाई मात्रै राख्न पर्दछ। अब त्यहाँबाट फेरि गएर महाहनुलाई मारियो। अर्को दिन गएर फेरि असिलोमालाई पनि परास्त भयो। बास्कल नाम गरेको दैत्यलाई, युद्धभूमिमै लड्न आएको परिवारितलाई पनि उहाँले मार्नुभयो। अर्को दिन बिडाललाई, अर्को दिन महिषासुर, गर्दै गर्दै नवौँ दिनको रात्रिमा गएर मार्नुभएको के। त्यही भएर नवरात्रि भन्छौँ। नवौँ दिनको रात्रिकालमा गएर पनि मार्न नसक्दा त डराएका थिए असुरहरू। ओहो भगवती मार्नुहोस् न, रात्रिको समयमा असुरहरूको बल बढ्ने गर्दछ, अब उनीहरूलाई बल बढेपछि हामी मार्न सक्दैनौँ, त्यसै कारणले मारिदिनुहोस्। सबैजना माथिबाट हात जोड्दै थिए, कोटी कोटी प्रणाम छ हे देवी, हे भगवती, मार्नुहोस् यसलाई पनि, महिषासुरलाई भन्दै हुनुहुन्थ्यो। त्यति नै बेला त्यो शिवजीले दिनुभएको त्रिशूलले घोपेर रात्रिकालीन सत्रमा महिषासुरको पनि वध गरिदिनु भयो। महिषासुरको वध गरेपछि त सबैजना यति खुसी भए, जयकारा लगाउन लागे, भगवती दुर्गा माताको, नवदुर्गा भगवती माताको भनेर सबैजना जय जयकार मनाउन लागे। अब जय जयकार मनाउँदै गर्दा ती उम्रिएर फुलेका ती फक्रिएका फुलहरू कसैले शिरमा लगाए, कसैले जमरा लगाए। अरे के जमरा फुल कहिल्यै पनि कानमा चाहिँ सिउरन हुँदैन, पैसा पनि कहिलेकाहीँ सिउरिया हुन्छ, जमरा पनि कान, यो कान नि पैसा र जमरा सिउरिनका लागि त बनेकै होइन यो। अब फेरि भन्नु होला, फेरि यो त चस्मा अड्याउन र मास्क लाउन बने हो भनेर, त्यो पनि होला। फेरि हेर्नुहोस्, यो थिएन भने त बिचरा आँखाले चस्मा पनि पाउने थिएन होला, होइन? त्यो चाहिँ पाइन्छ फेरि, त्यो नपाइने भन्ने होइन, तर कानमा फुल सिउरन हुँदैन, पैसा हुँदैन, जमरा पनि हुँदैन। जमरा शिरमा लगाउने हो, कसरी भन्दा टुप्पो अगाडि फर्काएर लगाउने, फेदलाई अगाडि फर्काएर लगाउन पाइँदैन। भगवतीलाई चढाउँदाखेरि पनि जमरा चढाउँदाखेरि कम्मरभन्दा माथिको भागमा मात्रै चढाउन पर्छ, तल चढाउन हुँदैन। पाउमा फुल चढाउने हो। फेरि हेर्नुहोस्, जमरा कम्मरभन्दा माथि पाउमा फुल चढाउने, पुष्प अर्पण गर्ने होइन, फल आदि चढाउनु पर्यो भने पनि कम्मरभन्दा माथि चढाउने, नैवेद्य आदि अर्पण गर्नु पर्यो भने, तर फुल चढाउन परेका खण्डमा होइन, पैसा द्रव्य भेटी पनि चरणमा चढाउने होइन, भगवानको चरणमा त फुल अर्पण नै गर्ने हो। अनि आफ्नो शिरलाई अर्पण गर्न भने अवश्य पनि सकिन्छ। यसरी नै सबैजनाले भगवतीको प्रसादको स्वरूपमा ती उम्रिएका ती अन्नका ती साना साना अङ्कुराहरू लगाएको हुनाले अहिले हामी ती जमरा लगाउने गर्दछौँ। अनि सबैले अबिर टीका लगाए, रातो टीका लगाए, राता राता र राम्रा राम्रा वस्त्रहरूमा सजिए, मिठा मिठा खानेकुराहरू खाएर मनाइएको हुनाले अहिले हामी पनि के गर्छौँ, राम्रा राम्रा वस्त्रहरू लगाउँछौँ, मिठा मिठा परिकारहरू बनाएर खान्छौँ, परिवार सबै भेला हुने गर्दछौँ। अनि ती जमरा र फुल पुष्पहरू लगाउने गर्दछौँ। त्यसै दिनलाई चाहिँ हामी विजयादशमी, विजया भनेको विजय प्राप्त गरेको यानि जित हासिल गरेको, कोसँग भन्दा असुरहरूसँग भगवतीलाई अगाडि लगाएर देवताहरूले विजय हासिल गरेको विजय उत्सव मनाइएको हुनाले अहिले हामी विजयादशमी भनेर भन्छौँ। त्यो चाहिँ नवमी तिथि सकिएर दशमी तिथिमा मात्रै मनाउने गरिन्छ भन्दै मिठा मिठा भजनहरू थिए होला हजुरहरूका, अझै पनि राखिदिनु होला भन्दै म मेरा यी कथारूपी वाणीहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। र भोलि पनि हामी भगवतीकै चर्चा गर्नेछौँ। भगवतीलाई कुन रूपमा पूजा गर्दा कस्तो फल प्राप्त गर्ने रहन्छ भन्ने हामी भोलिका सत्रमा पूजा गर्ने गर्दछौँ। र हाम्रा नवरात्रहरू जम्मा चारवटा हुने गर्दछन्, ते कहिले र कसरी मनाइन्छ भन्ने कथावस्तुहरू म भोलिका सत्रमा हजुरहरूलाई श्रवण गराउनेछु भन्दै मेरा यी कथारूपी वाणीहरूलाई उनै भगवतीका चरणमा अर्पण गर्न चाहन्छु। श्री कृष्णचन्द्र भगवतीको भगवानको, भगवती दुर्गा माताको,